नमस्कार दर्शकवृन्द, हाम्रो सरोकारमा हार्दिक स्वागत छ। म मिरा साउ। पछिल्लो समय सुदन गुरुङलाई दिएको भनेको क्लिन चिट र उनको पुनरागमनले नेपाली राजनीतिक वृत्तमा एउटा गम्भीर प्रश्न उब्जाएको छ। यो सुशासनको सुरुवात हो कि माफिया तन्त्रको नयाँ अध्याय? सरकारी आयोगले तयार पारेको 45 पानाको प्रतिवेदनलाई सेतो कागज भनिएको छ। तर यो सेतो कागज होइन, बरु सुदन गुरुङको अनुहारमा लागेको भ्रष्टाचारको आरोप लुकाउने मुकुन्डो मात्रै हो। 260 रोपनी जग्गा, 99 तोला सुन र किलोका किलो चाँदीलाई कसरी पैतृक सम्पत्ति मान्न सकिन्छ? यदि कुनै सर्वसाधारणको घरमा यति धेरै सम्पत्ति फेला परेको थियो भने आज ऊ सम्पत्ति शुद्धिकरणको कालो कोठरीमा हुने थियो। तर सुदन गुरुङका लागि भने राज्यको संयन्त्र नै वासिङ मेसिन बनिदिएको छ। यो प्रणालीको कमजोरी होइन, बरु राज्य शक्तिको चरम दुरुपयोग र भ्रष्टाचारलाई राजकीय सम्मान दिने प्रपञ्च हो। फेरि त्यही व्यक्तिलाई नै सरकारले गृह मन्त्रालयको साँचो हस्तान्तरण गर्दैछ। गुरुङको सम्पत्ति सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठन भएको समितिले सुदन गुरुङले गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको पुष्टि हुने पर्याप्त आधार र प्रमाण फेला नपरेको निष्कर्ष निकालेपछि उनी फेरि गृहमन्त्री बन्दैछन्। यति मात्रै होइन, सरकारले स्वतन्त्र सांसद महावीर पुनलाई पनि मन्त्री बनाएको छ। उनले विज्ञान, प्रविधि तथा नवप्रवर्धन मन्त्रीको शपथ लिँदैछन्। स्वतन्त्र सांसद पुन मन्त्री बनेसँगै रासोपाको संसदमा एक सिट बढेर 183 हुनेछ। प्रतिनिधि सभामा रासोपाको 2/3 बहुमतका लागि अब मात्रै एक सिट अपुग हुनेछ। यसरी सरकारले सदनमा आफ्नो उपस्थिति बलियो बनाउँदै लिएको छ। 26 दिने कार्यकालमा सुदन गुरुङले जे जस्तो हरकत गरे त्यसलाई मोडर्न पुलिसिङ भन्नु मूर्खता हुनेछ। बिना प्रमाण र प्रक्रिया केवल सस्तो लोकप्रियताका लागि शक्तिशाली नेताहरूलाई समात्ने र भोलिपल्टै अदालतबाट थप्पड खाएर छोड्नुपर्ने परिस्थितिले के देखाउँछ भने यो विधिको शासन होइन, बरु व्यक्तिगत प्रतिशोध साध्ने अराजकता थियो। सुदन गुरुङको सम्बन्ध विवादास्पद बिचौलिया दीपक भट्टसँग हुनु र सेयर बजारमा रहस्यमय चलखेल हुनु कुनै संयोग मात्र हुन सक्दैन। बाहिर सुशासनको नारा लगाउने तर भित्र भित्रै अदृश्य शक्ति र माफियाको गोटी बन्ने पात्रले कसरी जनताको सुरक्षा र न्यायको ग्यारेन्टी गर्न सक्छ भन्ने प्रश्न अहिले जनमानसमा उब्जिएको छ। सत्ताको माग कतिसम्म हुन्छ भन्ने उदाहरण सुदन गुरुङले गोर्खा पुगेर दिएको अभिव्यक्तिबाट प्रष्ट हुन्छ। जसलाई धम्क्याउने शैलीमा मलाई बधाई दिन नआउनु भन्नु उनको तानाशाही सोचको उपज हो। जसले जनताको विवेकलाई सम्मान गर्न खोज्दैन, जसले लोकतन्त्रलाई आफ्नो खल्तीको वस्तु ठान्छ, उसलाई फेरि कुर्सीमा बसाउनु भनेको जनताको अपमान गर्नु हो। एकपटक नैतिकताको धरातल भाँसिएर राजीनामा दिएको मान्छे फेरि त्यही ठाउँमा आउन मरिहत्ते गर्नुले उनको सत्तामोह छर्लङ्ग भएको विश्लेषण पनि भइरहेको छ। अहिलेको प्रश्न सुदन गुरुङको मात्र होइन, उनलाई काँध थाप्ने ती अदृश्य मालिकहरूको पनि हो। के यो देशमा इमान्दार र निष्कलङ्क मान्छेहरूको अनिकाल लागेकै हो त? नैतिकता नभएको शासक र न्याय नमिल्ने शासनले देश चल्दैन। माफियाको सेटिङमा चल्ने सेतो कागजले जनताको आँखामा छारो त हाल्न सक्ला, तर इतिहासको कटघराबाट सुदन गुरुङलाई मुक्त गर्न सक्ने छैन। यो रिपोर्ट हेरौँ।
सुदन गुरुङको पुनरागमन नैतिकताको हत्या कि माफियाको सेटिङ? के एउटा सरकारी कठपुतली आयोगले तयार पारेको 45 पाने सेतो कागजले सुदन गुरुङको अनुहारमा लागेको भ्रष्टाचार र शङ्काको आँची पखाल्न सक्छ? राज्यको ढुकुटी र शक्तिमाथि गिद्धे नजर लगाउनेहरूले आफ्नै बचाउका लागि बुनेको यो क्लिन चिटको नाटक नेपाली जनताका लागि पाच्य छैन। 260 रोपनी जग्गा, 99 तोला सुन र किलोका किलो चाँदीलाई पैतृक सम्पत्तिको लेपन लगाएर चोख्याउने जुन प्रपञ्च गरिएको छ, त्यो लोकतन्त्रको उपहास र आम नागरिकको विवेकमाथि गरिएको निकृष्ट प्रहार हो। के यो देशमा सम्पत्ति शुद्धिकरणको ऐन सर्वसाधारणलाई मात्र लाग्ने हो? सुदन गुरुङको अस्वाभाविक धनलाई प्रणालीको कमजोरी भन्दै उन्मुक्ति दिनु भनेको भ्रष्टाचारलाई राजकीय सम्मान प्रदान गर्नु सरह हो। 26 दिनको कार्यकालमा सुदन गुरुङले देखाएको सस्तो नौटंकीले नेपालको कानुनी राज्यको खिल्ली उडाएको छ। विधिको शासनलाई लत्याउँदै प्रमाण र प्रक्रिया बिना नै सुपरम्यान बन्ने सनकमा शक्तिशाली।
नेताहरूलाई समात्ने र अदालतबाट थप्पड खाएर छोड्ने उनको उग्रवादी शैली मोडर्न पुलिसिङ होइन, बरु अराजकताको पराकाष्ठा हो। प्रहरी प्रशासनलाई आफ्नो व्यक्तिगत प्रतिशोध साध्ने हतियार बनाउन खोज्ने यस्ता अस्थिर र अदूरदर्शी पात्रले गृह मन्त्रालय जस्तो संवेदनशील संस्थाको नेतृत्व गर्ने नैतिक हैसियत पूर्णत गुमाइसकेका छन्। विवादास्पद बिचौलिया दीपक भट्टसँगको उठबस र शेयर बजारका रहस्यमयी खेलहरूले के पुष्टि गर्दैनन् र कि सुदन गुरुङ सुशासनका संवाहक होइनन्, बरु अदृश्य शक्तिका गोटी मात्र हुन्। सत्ताको माद र अहंकारले मातिएका गुरुङले गोर्खा पुगेर दिएको अभिव्यक्तिले उनको तानाशाही सोचलाई नग्न पारेको छ। मलाई बधाई दिन नआउनु भन्दै जनतालाई धम्काउने शैलीमा प्रस्तुत हुने व्यक्तिले कुन मुखले फेरि त्यही कुर्सीमा बस्ने आँट गर्दैछन्? एकपटक गम्भीर भ्रष्टाचारको आरोप लागेर नैतिकताको धरातल भाँसिएपछि लज्जास्पद राजीनामा दिएको पात्रलाई फेरि गृह मन्त्रालयको चाबी सुम्पिनु भनेको देशलाई माफियाको जिम्मा लगाउनु हो। जनताले बालेन सरकारबाट सुशासनको अपेक्षा गरेका थिए, तर सुदन जस्ता विवादित पात्रहरूको पुनरागमनले त्यो आशामा तुषारापात गरिदिएको छ। अब प्रश्न सुदन गुरुङलाई मात्र होइन, उनलाई काँध हाल्ने शक्तिशालीहरूलाई पनि हो। के यो देशमा इमान्दार मान्छेको खडेरी परेको हो? के एउटा दाग लागेको र शंकाको घेरामा रहेको व्यक्ति बाहेक अरू कोही सक्षम छैनन्? सुदन गुरुङको लागि गृह मन्त्रालयको ढोका अब सधैँका लागि बन्द गरिनुपर्छ। नैतिकता र निष्ठा नभएको मान्छेले चलाउने गृह प्रशासनले अपराधीलाई होइन, न्यायलाई नै जेल कोच्छ। त्यसैले सुदन गुरुङको पुनरागमनको सपना केवल एक दिवा सपना मात्र हुनुपर्छ, अन्यथा नेपाली सडकले यस्ता सेतो हात्तीहरूलाई ठेगाना लगाउन ढिलो गर्ने छैन। अपराधी र संदिग्धहरू मन्त्रालयको कुर्सीमा होइन, छानबिनको कटघरामा हुनुपर्छ।
जेठ 15 गते संसदमा भव्य रूपमा पेश गरिएको बजेट र आर्थिक विधेयक अहिले अपराध कथा जस्तै रहस्यमय बनेको छ। संसदको सम्पत्ति बनिसकेको विधेयकबाट 16वटा पाना नै गायब पारिएपछि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि गम्भीर सेटिङ र कानुनी उल्लङ्घनको आरोप लागेको छ। संसदमा दर्ता गर्दा 464 पृष्ठ रहेको आर्थिक विधेयक अर्थ मन्त्रालयको वेबसाइटमा पुग्दा अचानक 448 पृष्ठमा खुम्चिएको छ। यी गायब पारिएका 16 पानामा के थियो? के निश्चित व्यापारिक घरानालाई अरबौंको फाइदा पुर्याउन मध्यरातमा करका दरहरू हेरफेर गरिएका हुन्? विपक्षीको सिधा प्रश्न छ, संसदको दस्तावेजमा कैँची चलाउने दृढता कसरी भयो? कानुनविदहरूका अनुसार संसदमा पुगिसकेको विधेयकमा एउटा कमा वा पूर्णविराम फेर्न पनि संसदकै स्वीकृति चाहिन्छ। तर अर्थ मन्त्रालयले संसदलाई नै छलेर पानाहरू हटाउनु विधिको शासनमाथि सिधा प्रहार भएको हो। यो केवल प्राविधिक त्रुटि मात्र नभई बजेट कृत्य गरेको गम्भीर आरोप पनि हो। सडक र सदनमा यति बेला अर्थमन्त्रीको राजीनामा र संसदीय छानबिन समितिको माग जोडतोडका साथ उठिरहेको छ। तर सरकार भने यो गम्भीर अपराधलाई ढाकछोप गर्न तल्लीन देखिन्छ। सरकारकै प्रवक्ता सस्मित पोखरेलले नै बजेट निकै राम्रो छ भन्दै झारो टार्ने जवाब दिएका छन्। तर प्रश्न बजेटको गुणस्तरको होइन, संसदको मर्यादा र नियतमाथि उठेको छ। यो रिपोर्ट हेरौँ।
जेठ 15 गते संसदमा भव्य रूपमा पेश गरिएको बजेट र त्यससँगै जोडिएको आर्थिक विधेयक अहिले नेपालको राजनीति र कानून क्षेत्रमा ठूलो भुइँचालोको कारण बनेको छ। संसदको टेबलमा पुगिसकेको र सार्वभौम संसदको सम्पत्ति बनिसकेको आर्थिक विधेयकबाट 16वटा पाना नै हटाएर अर्थ मन्त्रालयले नयाँ विधेयक सार्वजनिक गरेपछि वर्तमान सरकार र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले गम्भीर विवादको घेरामा परेका छन्। संसद र सडकमा विपक्षी दलहरूले अर्थमन्त्रीको राजीनामा र संसदीय छानबिन समितिको माग गरिरहँदा सरकारका प्रवक्ताले भने बचाउको प्रयास सुरु गरेका छन्। वास्तवमा के हो त 16 पाना गायब भएको रहस्य? अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जेठ 15 गते संसदमा दर्ता गराएको मूल आर्थिक विधेयकको पृष्ठ संख्या 464 थियो। तर अचम्मको कुरा के छ भने अर्थ मन्त्रालयले फेरबदल गरेर आफ्नो वेबसाइटमा राखेको यही विधेयकको पृष्ठ संख्या घटेर 448मा सीमित भएको छ। मन्त्रालयले सुटुक्क 16 पाना हटाएर नयाँ विधेयक सार्वजनिक गरेपछि यो केवल प्राविधिक त्रुटि मात्र नभएर करका दर आफू खुसी हेरफेर गर्ने र निश्चित व्यापारिक घरानालाई फाइदा पुर्याउने नियत भएको आरोप विपक्षी दलहरूले लगाएका छन्।
संसदमा पेश भएको र वेबसाइटमा राखिएको विधेयकमा कर सम्बन्धी महत्त्वपूर्ण व्यवस्थाहरू नै फरक पाइएका छन्। अर्थमन्त्रीज्यू, के यो कानुनी र संसदीय मर्यादामाथि सीधा प्रहार भएन र? संसदीय व्यवस्थामा संसदमा दर्ता भइसकेको विधेयकमा कुनै पनि कुरा सच्याउन, थप्न वा हटाउन अर्थ मन्त्रालय वा सरकारलाई कुनै कानुनी अधिकार हुँदैन। संसदका जानकार र कानुनविदहरूका अनुसार संसदमा पुगिसकेको विधेयकमा केही फेरबदल गर्नु परेमा अनिवार्य रूपमा संसदको स्वीकृति चाहिन्छ। कुनै विषय सच्याउनु परेमा पहिला संसदमा आधिकारिक रूपमा संशोधन प्रस्ताव ल्याउनु पर्ने कानुनी व्यवस्था छ। संसदलाई छलेर मन्त्रालय आफैले पानाहरू हटाउनु भनेको संसद र कानुनको खिल्ली उडाउनु हो। तर सरकार भने वाग्लेको बचाउमा छ, जसरी पनि जोगाउने दाउपेच। यो गम्भीर कानुनी प्रश्न र आलोचनाका बीच मंगलबार बसेको मन्त्री परिषदको बैठकपछि सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले अर्थमन्त्री वाग्लेको बचाउ गरेका छन्। पत्रकारहरूले करका दर हेरफेर र गायब पारिएका 16 पानाबारे सोधेको प्रश्नमा प्रवक्ता पोखरेलले मूल विषयलाई पन्छाउँदै उनले अर्थमन्त्रीज्यूले एकदमै मेहनत गरेर एकदमै राम्रो बजेट ल्याउनु भएको छ, त्यसमा हाम्रो पूर्ण समर्थन छ भनेका छन्। सरकारले यसलाई मेहनत गरेर ल्याएको राम्रो बजेट भन्दै ढाकछोप गर्न खोजे पनि कानुनी र नैतिक प्रश्नको चित्तबुझ्दो जवाफ भने सरकारसँग देखिएको छैन। अब के होला त? संसदमा बजेटमाथि छलफल हुनुपर्नेमा अहिले प्रक्रिया र नियतमाथि नै ठूलो प्रश्न चिन्ह खडा भएको छ। संसद पुगेको दस्तावेज सुरक्षित रहँदैन र कार्यपालिकाले आफै पानाहरू बदल्न थाल्छ भने त्यसले विधिको शासनमाथि नै गम्भीर सङ्कट पैदा गर्छ। विपक्षीले संसद ठप्प पार्ने र संसदीय छानबिन समिति गठनको मागलाई बटम लाइन बनाएका कारण यो विवादले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई मात्र होइन, सिङ्गो वर्तमान सरकारलाई नै अप्ठ्यारोमा पार्ने निश्चित देखिन्छ। यो गम्भीर आर्थिक र कानुनी विचलनको विषयमा अर्थ मन्त्रालयले प्राविधिक रूपमा चित्त बुझ्दो जवाफ नदिएसम्म यो आगो सजिलै निम्ने देखिँदैन।
नेपालको सर्वोच्च अदालत अहिले न्यायको मन्दिर होइन, राजनीतिक दाउपेचको ब्याटल ग्राउन्ड बनेको छ। प्रधान न्यायाधीशको रोल क्रममा पहिलो नम्बरमा रहेकी सपना प्रधान मल्ललाई आउट गरेर चौथो नम्बरका डाक्टर मनोज कुमार शर्मालाई भित्र्याउने संवैधानिक परिषदको निर्णय केवल एउटा नियुक्ति होइन, यो स्थापित न्यायिक परम्परामाथि कार्यपालिकाले चलाएको निर्मम बुलडोजर नै हो। आफ्ना हरेक असंवैधानिक कदमहरूलाई लाल मोहर लगाइदिने आज्ञाकारी न्यायालय बनाउने सत्ताको यो प्रपञ्चले विधिको शासनको धज्जी नै उडाइदिएको छ। वरिष्ठता मिचिएपछि 20 दिनसम्म इजलास बहिष्कार गरेर चित्त दुखाएकी सपना प्रधान मल्लको फिर्तीले न्यायालयभित्रको गुटबन्दीलाई झन सत्तामा ल्याइदिएको छ। यो फिर्तीले दुईवटा प्रश्न उब्जाएको छ, के उनले हार स्वीकार गरेकी हुन् त, या यो अर्को कुनै ठूलो न्यायिक विद्रोहको पूर्व सन्ध्या हो? सपनाको घुर्की बिदा सकिएपछि सर्वोच्चभित्र सल्किएको इगो र गुटबन्दीको डढेलो अझै निभेको छैन। यो लडाईँमा कुनै पनि पक्ष दुधले भने धोएको छैन। एकातिर कार्यपालिकाले सपनाको एमाले पृष्ठभूमिलाई हतियार बनाएर निष्पक्षताको प्रश्न उठाएको छ भने अर्कोतर्फ सपनामाथि एनजिओको एजेन्डा र विदेशी स्वार्थलाई इजलाससम्म भित्र्याएको गम्भीर आरोप पनि छ। न्यायालय अहिले डलरवादी र दलवादी दुईवटा गुटको चङ्गुलमा फसेको छ, जहाँ भुइँ मान्छेको न्याय भने सेटिङको तराजुमा जोख्ने गरिन्छ। सुशीला कार्कीदेखि चोलेन्द्र शमशेर जबरासम्म आइपुग्दा थला परेको न्यायालय अहिले कोमामा नै पुगेको छ। हजारौं सर्वसाधारणका मुद्दाहरू धुलोले पुरिएका छन्, तर श्रीमानहरूको ध्यान भने कुन बेन्चमा कसको सेटिङ र कुन कुर्सी कसको पोल्टामा भन्नेमै केन्द्रित देखिन्छ। न्यायालय अब न्याय दिने संस्था होइन, राजनीतिक र व्यापारिक डिल गर्ने कर्पोरेट हाउस जस्तो देखिन थालेको छ। सपना प्रधान मल्लको इजलास फिर्ती केवल एउटा प्राविधिक प्रक्रिया मात्र हो, यो न्यायको पुनर्जन्म भने होइन। यदि न्यायालयले राजनीतिको रबर स्ट्याम्प र एनजिओको एजेन्ट बन्ने चरित्र त्यागेन भने कालो कोट लगाउनेहरूको इज्जत त जाने नै छ। आम जनताको न्यायालयप्रतिको अन्तिम भरोसा पनि बालुवाको महल जस्तै ढल्नेछ।
न्यायालयलाई आज्ञाकारी बनाउने खेलले अन्ततः लोकतन्त्रलाई नै भस्म बनाउने निश्चित रहेको विश्लेषण पनि भइरहेको छ। विस्तृतमा यो रिपोर्ट हेरौँ।
अझै सेलाएन वरिष्ठता मिचेर आज्ञाकारी न्यायालय बनाउने प्रपञ्च। 20 दिने चित्त दुखाइसकेर इजलास फर्किन सपना। नेपालको सर्वोच्च अदालत जहाँ न्यायको तराजु होइन, राजनीतिक भागबण्डा, एनजीओको डलर र दलालको सेटिङ बढी जोख्ने गरिन्छ। त्यही बदनामकै जगमा उभिएको न्यायालयको इजलासमा 20 दिने लामो घुर्की बिदा सकेर न्यायाधीश सपना प्रधान मल्ल फर्किएकी छन्। तर यो फिर्ती केवल एउटा न्यायाधीशको नियमित हाजिरी मात्र होइन, प्रधान न्यायाधीशको कुर्सी नपाएपछि सर्वोच्च भित्रै मचिएको महासंग्राम र गुटबन्दीको नाङ्गो रूप हो। पछिल्लो समय नेपालको न्यायालय इतिहासकै सबैभन्दा दुर्गन्धित कालखण्डबाट गुज्रिरहेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको अवकाशपछि रोलक्रम अनुसार वरिष्ठतम न्यायाधीशको हैसियतले सपना प्रधान मल्ल प्रधान न्यायाधीश बन्ने सपना बुनेर बसेकी थिइन्। तर संवैधानिक परिषदले वर्षौंदेखिको स्थापित वरिष्ठताको परम्परामाथि निर्मम बुट बजारिदियो। पहिलो वरीयतामा रहेकी कायम मुकायम प्रधान न्यायाधीश मल्ललाई पाखा लगाउँदै चौथो नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश बनाउन सिफारिस गरिएपछि न्यायालयमा भुइँचालो गएको थियो। कार्यपालिकाले आफ्नो अनुकूलको आज्ञाकारी न्यायपालिका बनाउन खोजेको भन्दै मल्ल पक्षले यसलाई संवैधानिक सर्वोच्चतामाथिको प्रहार भन्यो, जबकि सत्ता पक्षले उनीमाथि विगतमा एमालेको संविधान सभा सदस्य रहेको राजनैतिक पृष्ठभूमि भएकाले न्यायालय निष्पक्ष राख्न यो कदम चालिएको दावी गर्यो। यही नोकझोक र जुहारीका बीच चित्त दुखाएर उनी 20 दिने लामो बिदामा बसेकी थिइन्। तर यहाँ सपना प्रधान मल्ल स्वयं पनि दुधले धोएको चोखो पात्र भने होइनन्। गैर सरकारी संस्था एनजीओको पृष्ठभूमिबाट न्यायमूर्तिको कुर्सीमा पुगेकी मल्लमाथि कतिपय संवेदनशील र राजनीतिक रूपमा प्रेरित मुद्दाहरूमा गैर कानुनी स्वार्थ र दलीय निकटता अनुकूल फैसला गरेको गम्भीर आरोप लाग्दै आएको छ। उनले फैसला गरेका केही विवादित नजिरहरू र एनजीओका एजेन्डाहरूलाई अदालतमा भित्र्याएको भन्दै कानुनी वृत्त र नागरिक समाजमा उनको कडा आलोचना हुने गरेको छ। त्यसैले यो लडाईँ केवल पद्धति रक्षाको मात्र नभएर सर्वोच्च भित्रका दुई फरक राजनीतिक र वैचारिक गुटबीचको कुर्सीको लुछाचुडी भएको विश्लेषण पनि बलियो रहेको छ। केही समय अघि सुशीला कार्कीमाथिको प्रतिशोधपूर्ण महाअभियोग, गोपाल पराजुलीको प्रमाणपत्र विवाद र चोलेन्द्र शमशेर जबराको बिचौलिया काण्डले थला परेको न्यायालय अहिले फेरि नेतृत्वको लुछाचुडीले थप बदनाम बनेको छ। सर्वोच्च अदालतमा हजारौं मुद्दाहरू धुलै धुलो भएर थन्किएका छन्, तर श्रीमानहरू भने गुटबन्दी र इगोको लडाईँमा व्यस्त देखिन्छन्। सपना प्रधान मल्ल इजलासमा फर्किनु ठूलो कुरा होइन। ठूलो कुरा यो हो कि के अब अदालत राजनीतिक र एनजीओको चंगुलबाट मुक्त होला? यदि न्यायालयले आफ्नो दलीय र व्यावसायिक स्वार्थको चरित्र नसच्याउने हो भने यो संस्थाप्रति जनताको बचेखुचेको भरोसा पनि सदाका लागि समाप्त हुनेछ।
देशको अर्थतन्त्र शिथिल भई आम नागरिकलाई छाक टार्नै धौ धौ परिरहेको वर्तमान अवस्थामा जनप्रतिनिधिहरूबाटै भने राज्य कोषमाथि थप भार थप्ने प्रयास हुनु विडम्बनापूर्ण हो। सुदूरपश्चिम प्रदेशको टिकापुर बैठकले अघि सारेको स्वकीय सचिव बिउत्याउने माग जनसेवाका लागि नभई आफ्ना आसेपासे र दलका कार्यकर्ता व्यवस्थापन गर्ने सुनियोजित प्रपञ्च हो। विगतमा स्वकीय सचिवका नाममा आफ्ना छोराछोरी, नातागोता र झोले कार्यकर्ता भर्ती गरेर सरकारी तलब खल्तीमा हाल्ने जुन पारिवारिक लुटतन्त्र मौलाएको थियो, यो मागले त्यसैलाई वैधानिकता दिन खोजेको छ। कानुन निर्माताहरू नै कानुनको छिद्र खोजेर व्यक्तिगत लाभमा लाग्नु नीतिगत भ्रष्टाचारको पराकाष्ठा हो। विस्तृतमा यो रिपोर्ट हेरौँ।
भ्रष्टाचार र अनुत्पादक खर्चको भारी माननीयलाई फेरि किन चाहियो झोले कार्यकर्ता पोस्ने बजेट? देश आर्थिक मन्दीको दुष्चक्रमा फसेर जनताको ढाड सेकिरहेका बेला राज्य कोषमाथि गिद्धे नजर लगाउने खेल फेरि सुरु भएको छ। सुदूरपश्चिमको टिकापुरमा जुटेका संघ र प्रदेशका सभामुख तथा उपसभामुखहरूले घुमाउरो पारामा सांसदका लागि स्वकीय सचिव अर्थात् पीए को सुविधा बिउताउन सरकारसँग दबाव बढाएका छन्।
अन्तर्व्यवस्थापिका मञ्चको 11औं सम्मेलनले पारित गरेको 8 बुँदे घोषणापत्रको भित्री अन्तर्य जनताको करबाट आफ्ना झोले कार्यकर्ता भर्ती गर्ने र राज्यकोष रित्याउने प्रपञ्च बाहेक केही होइन। विगतमा सुशीला कार्की नेतृत्वको सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची हेरफेर गरी अनुत्पादक खर्च कटौती गर्न सांसदका स्वकीय सचिवको पद खारेज गरेको थियो। मन्त्री परिषदको उक्त मितव्ययिता सम्बन्धी निर्णयको मसी सुक्न नपाउँदै कानून बनाउने जिम्मेवारी पाएका माननीयहरू आफैले विलासिताको सुविधा माग्नु लज्जास्पद विषय हो। विगतको अभ्यास हेर्ने हो भने सांसदका स्वकीय सचिवहरूले देश र जनताका लागि सिन्को भाँचेको इतिहास छैन। पिए पदमा आफ्ना नातागोता, छोराछोरी, श्रीमती वा पार्टीका आज्ञाकारी हनुमानहरूलाई भर्ती गरेर सरकारी तलब खल्तीमा हाल्ने पारिवारिक लुटधन्दा विगतमा छताछुल्ल भएकै हो। हाजिर मात्र गरेर राज्य कोष दुहुने यस्ता कार्यकर्ता पाल्नकै लागि फेरि कानून संशोधनको दबाब दिनु नीतिगत भ्रष्टाचारको पराकाष्ठ हो। सामाजिक सञ्जालमा यो समाचार सार्वजनिक हुनासाथ आक्रोशको ज्वालामुखी विस्फोट भएको छ। फेसबुक, एक्स र टिकटकमा नागरिकहरूले सभामुख र सांसदहरूको यो कदमलाई जनता भोगभोगै नेताहरू मोज मस्तीमा भन्दै तीव्र भत्सना गरेका छन्। कानून तर्जुमा गर्ने र देशलाई दिशानिर्देश गर्ने सांसदहरूलाई स्वकीय सचिव होइन, विषय विज्ञ र बौद्धिक सल्लाहकारको खाँचो छ। तर विज्ञको नाममा कार्यकर्ता भर्ती गर्ने दाउपेचले संसदीय गरिमाकै धज्जी उडाएको छ। जनता महामारी, महँगी र बेरोजगारीले थला परेका बेला राज्य कोषमाथि डकैती गर्ने यस्तो हरकत तुरुन्त बन्द गरिनुपर्छ। विलासिताका आकांक्षा त्यागेर जनताप्रति जवाफदेही बन्नु नै नेतृत्वको हितमा हुनेछ। अन्यथा नागरिक आक्रोशको राँकोले सिंहदरबारको कुर्सी पगाल्न बेर लाग्ने छैन।
यति बेला मुलुक आर्थिक मन्दीको चपेटामा छ। यस्तो बेला मित व्ययिता अपनाउनु पर्नेमा उल्टै अनुत्पादक क्षेत्रमा लगानी बढाउनु अदूरदर्शिता हो। विज्ञको परामर्श आवश्यकता पर्ने सांसदहरूलाई बौद्धिक सल्लाहकार होइन, झोला बोक्ने कार्यकर्ता नै प्रिय हुनुले हाम्रो संसदीय प्रणालीको बौद्धिक दरिद्रता छत्ताछुल्ल पारिदिएको छ। सामाजिक सञ्जालमा पोखिएको नागरिक आक्रोशले स्पष्ट पार्छ कि जनता अब नेतृत्वको विलासी जीवनशैली र दोहनकारी प्रवृत्तिलाई टुलु टुलु हेरेर बस्ने पक्षमा छैन। जनता महामारी, महँगी र अभावले छटपटाइरहँदा शासकहरू भने राज्यको ढुकुटी कसरी रित्याउने भन्ने दाउपेचमा लाग्नुले लोकतान्त्रिक मूल्य मान्यताकै धज्जी उडाएको छ। संसदीय गरिमा कायम राख्न सांसदहरूलाई कार्यकर्ता होइन, विषय विज्ञको खाँचो हुन्छ। तर विज्ञको आवरणमा हनुमानहरू पाल्ने मोहले अन्ततः व्यवस्थाप्रति नै वितृष्णा जगाउँछ। नेतृत्वले बेलैमा चेतना नलिने र विलासिताको मोह नत्याग्ने हो भने यो नागरिक आक्रोशको राकोले कुनै पनि बेला सत्ताको कुर्सी ढाल्न सक्छ। तसर्थ राज्य कोषमाथि गिद्धे नजर लगाउने यस्ता घातक निर्णयहरू तुरुन्तै खारेज गरी जनताप्रति उत्तरदायी बन्नु नै वर्तमान नेतृत्वका लागि हितकर हुनेछ। यति भन्दै आजका लागि कार्यक्रम हाम्रो सरकारको समय यति नै। कार्यक्रमलाई क्यापिटल टेलिभिजन, क्यापिटल रेडियोको साथै विभिन्न सामाजिक प्लेटफर्महरू मार्फत पनि हेर्न तथा सुन्न सकिन्छ। अहिलेलाई म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।